नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। अधिकांश स्थानीय सरकारले आगामी वर्षको बजेट सार्वजनिक गरेर कार्यान्वयनको तयारी गरेका छन्। संविधानमा उल्लेख भए अनुसार समाजवाद उन्मुख व्यवस्थाले यी बजेट र कार्यक्रमहरूले कति सहयोग पुर्याउनेछन्? आत्मनिर्भरता खोजिरहेको समाजका लागि कति स्थानीय सरकारले भौतिक पूर्वाधारमै बजेट सिद्ध्याइरहेका त छैनन्? स्थानीय सरकारलाई बजेट तथा कार्यक्रम निर्माणको लागि कसले मार्गदर्शन गराइरहेको छ? आजको समाचारमा आरक्षण सुनिश्चित गर्न लुम्बिनीका सांसदहरूको माग, कर्णालीमा योजना छनौटको लागि नयाँ अवधारणा लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। निर्वाचन प्रणालीमा महिलाले 33% आरक्षण सुनिश्चित गर्न लुम्बिनीका सांसदको ध्यानाकर्षण, नेतृत्वमा सहभागिता न्यून रहेको प्रति चिन्ता। कर्णाली सरकारले आगामी आर्थिक वर्षदेखि आयोजना बैंक मार्फत कार्यक्रम छनौट र बजेट विनियोजन गर्ने, बजेट वस्तुपूरक हुने विश्वास। यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी, बिहिबारसम्म नतिजा आउने परीक्षा बोर्डको भनाई। विभिन्न ठाउँमा भइरहेको आगलागी निभाउन नसकेपछि ब्राजिलले विभिन्न राज्यमा आपतकाल घोषणा, पन्टानाल सबैभन्दा धेरै प्रभावित। र आइसिसी T20 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा, ऐतिहासिक जितसहित अफगानिस्तान पहिलो पटक सेमिफाइनलमा प्रवेश। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेशसभा सदस्यहरूले प्रत्यक्ष निर्वाचन प्रणालीमा अनिवार्य रूपमा महिलालाई 33% आरक्षण सुनिश्चित गर्न ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय महिला आयोगसँग भएको छलफलमा प्रदेशसभा सदस्यहरूले प्रत्यक्ष निर्वाचन प्रणालीमा महिला सहभागिता अनिवार्य सुनिश्चित गर्न माग गरेका हुन्। लुम्बिनी प्रदेशमा सरकार र राजनीतिक नेतृत्वमा महिलाको सहभागिता न्यून रहेको प्रति सांसदहरूले चिन्ता व्यक्त गरेका छन्।
लुम्बिनी प्रदेशमा सरकार र राजनैतिक नेतृत्वमा महिलाको सहभागिता न्यून रहेको प्रति प्रदेशसभा सदस्यहरूले चिन्ता व्यक्त गर्नुभएको छ। राष्ट्रिय महिला आयोगले नीतिगत विषयमा प्रदेशसभा संसदीय समितिका सभापति र महिला सांसदहरूसँग गरेको अन्तर्क्रिया कार्यक्रममा महिलाहरूले संवैधानिक अधिकार प्राप्त गरे पनि कार्यान्वयनको अवस्था भने दयनीय रहेको प्रति ध्यानाकर्षण गराउनु भएको छ। लुम्बिनी प्रदेशसभा 87 सदस्यीय रहेको छ, जसमध्ये एकजना महिला मात्रै प्रत्यक्ष निर्वाचन प्रणालीबाट चुनिनु भएको हो। बाँकी महिलाहरू समानुपातिक निर्वाचन प्रणालीबाट प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको थियो। बजेट बाँडफाँडमा प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित सांसदहरूकै बीचमा विभेद हुने गरेको प्रदेशसभा सदस्य लोका कुमारी विकले बताउनुभयो।
प्रदेश सभाभित्र कुनै पनि प्रमुख निकायमा यो महिला हो, यो समानुपातिक हो, यो दलित हो भनेर यसलाई चाहिँ दिन हुँदैन, कामबाट वञ्चित गरिनुपर्छ भन्ने कहीँ लेखेको छैन। तर कार्यान्वयन तहमा हामीले प्रत्यक्ष महसुस गरेका छौँ।
संवैधानिक रूपमा अधिकार सुनिश्चित गरिए पनि राजनैतिक अधिकार प्राप्तिमा कमजोर देखिएको छ। जनसङ्ख्याको हिसाबमा पुरुषभन्दा महिला धेरै भए पनि अधिकार प्राप्ति र कार्यान्वयनमा कमजोर अवस्था रहेको भन्दै राजनैतिक दलका कमिटीदेखि सबै तह र तब्कामा बराबरी सहभागितामा जोड दिइएको छ। राष्ट्रिय महिला आयोगका सदस्य कृष्ण कुमारी पौडेल न्यायिक निकायमा पनि महिलाको सहभागिता कमजोर हुँदा न्याय सम्पादनमा समेत असर परेको बताउनुभयो।
कानुन व्यवसायीमा वरिष्ठ अधिवक्ताहरू 582 जना हुँदाखेरि महिला 30 जना भएकोले गर्दा त्यसमा चाहिँ 5.15% महिलाहरू मात्रै रहेको कुराले त्यहाँ न्याय माग्न जाँदा महिलाहरूको अवस्थालाई यसले विश्लेषण गर्न सक्छ।
लुम्बिनी प्रदेश सरकारले महिला सहभागिता मात्रै नभएर लैङ्गिक आधारमा बजेट बाँडफाँडदेखि नीति नियमहरू निर्माण गर्ने, कार्यान्वयन गर्ने जनाएको छ। मुख्यमन्त्री जोखबहादुर महराले महिलाहरूलाई समानुपातिक हिसाबले अवसरहरूको वितरणमा सरकारले निर्माण भएका नीति नियमहरूको कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
राजनीतिक रूपमा साँच्चै नै माथि उठेका छौँ र विचारको हिसाबले पनि हामी डेभलप गर्दै गइरहेका छौँ। रातारात डेभलप हुने भन्ने कुरा पनि होइन। फेरि हामी अध्ययन गरिरहेका छौँ, हामी स्ट्रगल गरिरहेका छौँ, थुप्रै बहस छलफल गरिरहेका छौँ, त्यो बिचबाट हामी अगाडि बढिरहेका छौँ। मान्छेले अवसर दिने भने जसले पनि आफूलाई त्यो दक्षतामा अथवा त्यो आफ्नो जिम्मेवारी पुरा गर्न सक्छ। अवसर नपाएपछि कसरी पुरा गर्ने?
संविधानमा अधिकारहरू समेटे पनि व्यवहारिक रूपमा ती अधिकारहरूको कार्यान्वयनमा भने जटिलता छ।
त्यसैले बनेका ऐन, नीति नियम तथा कानुनहरूको व्यवहारिक कार्यान्वयनमा ध्यान दिन आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
राष्ट्रिय महिला आयोगले एकल महिलाका लागि विभिन्न खालका कार्यक्रम गर्दै उनीहरूलाई सहयोग गरिरहेको बताएको छ। आयोगले जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा गरेको एकल महिलाहरूको सुरक्षा सम्बन्धमा नीतिगत तथा कार्यक्रमगत पृष्ठपोषणका लागि सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रममा बोल्दै आयोगकी सदस्य कृष्ण कुमारी पौडेल खतिवड़ाले एकल महिला समाज परिवर्तनका संवाहक भएको बताउनुभयो। आयोगले राष्ट्रिय स्तरमा अन्तर्क्रिया, प्रदेश स्तरीय अन्तर्क्रिया तथा नीतिगत सिफारिस गर्दै राज्यलाई एकल महिलाको सवालमा उठेका विषयलाई कार्यान्वयन गर्नुपर्ने आग्रह गरिरहेको उहाँले बताउनु भएको छ। सबैभन्दा ठूलो शक्ति राजनैतिक शक्ति भएको भन्दै उहाँले धर्म र राजनीतिमा विभाजित नभई महिलाहरू एउटै आवाज बनाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षदेखि आयोजना बैंक निर्माण गरेर कार्यक्रम छनौट तथा बजेट विनियोजन गर्ने भएको छ। प्रदेश सरकार स्थापना भएदेखि आयोजना बैंक निर्माणको बहस चलेको हो, तर कार्यान्वयनमा भने आउन सकेको थिएन। अब भने ऐन निर्माण गरेर कार्यक्रम छनौट गरिने मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत आयोजना बैंक स्थापना गर्ने उल्लेख रहेको छ। योजना छनौट प्रणालीलाई व्यवस्थित गर्न आयोजना बैंक प्रभावकारी हुने अपेक्षा गरिएको छ। आयोजना छनौट तथा बजेट विनियोजनलाई वस्तुपरक बनाउन र आयोजनाको दोहोरोपन हटाउन आयोजना बैंक स्थापना गर्न लागि मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव आनन्द सारूले बताउनुभयो। दिगो विकास लक्ष्य हासिल गर्न मद्दत पुर्याउने, उत्पादन र उत्पादकत्व बढाउने आयोजनामा बजेट केन्द्रित गर्ने गरी बैंक स्थापना गरेर कार्यक्रम छनौट गरिने उहाँको भनाइरहेको छ। बजेट कार्यान्वयनलाई व्यवस्थित गर्न तथा आयोजना बैंक निर्माण गर्न र सोही अनुसार बजेट परिचालन गर्नुपर्ने हुन्छ। त्यसका लागि योजना तर्जुमा सम्बन्धी कानुन निर्माण गरेर कार्यान्वयन गरिने भएको छ। जोखिम मोलेर बाणगङ्गा नदी तर्न बाध्य अर्घाखाँचीको पावरा आसपासका बासिन्दाले पक्की पुलको सुविधा पाएका छन्। झण्डै 10 करोडको लागतमा पक्की पुल बनेपछि स्थानीयलाई सुविधा भएको छ। पुल सञ्चालनको तयारीमा छ।
कपिलवस्तुको बाणगङ्गा नगरपालिकाको बैरियादेखि पावरा सिमलपानी हुँदै भेडामारे जोड्ने सडक बीचमा पर्ने बाणगङ्गा नदीको पावरामा पक्की पुल बनेको छ। यो पुल छिट्टै सञ्चालनको तयारीमा छ। नदीमा पुल नहुँदा बर्खायाममा यस क्षेत्रका बासिन्दालाई नदी वारपार गर्न निकै जोखिम हुँदै आएको थियो। सडक डिभिजन कार्यालय शिवपुरको झन्डै 10 करोड लागतमा बाणगङ्गा नदीको पावरामा निर्माणाधीन पक्की पुलको काम अन्तिम चरणमा पुगेको हो।
फागुनपछि चाहिँ राम्रो प्रोग्रेस लिनुभएको छ। त्यो एउटा सुपर स्ट्रक्चर ढलान भइसकेको अवस्था छ र अब साउनसम्ममा सम्पन्न गर्ने गरी चाहिँ उहाँहरू लाग्नु भएको छ। यो सम्पन्न भएमा यो दुईटा जिल्लालाई जोड्ने महत्त्वपूर्ण पुलको रूपमा रहेको छ। अर्घाखाँची र कपिलवस्तु दुईटा जिल्लालाई चाहिँ जोड्छ।
खास गरेर बाणगङ्गा नदी धेरै त अर्घाखाँचीमै पर्छ, अर्घाखाँचीको भूभागमै पर्छ, हाम्रो वार्ड नम्बर 14 मा पर्छ, पावरा भन्ने ठाउँमा। र यो पुल चाहिँ बनिसकेपछि दुईवटै जिल्लालाई चाहिँ प्रयोगको निम्ति र सुविधाको निम्ति सहज हुन्छ।
यहाँ पुल नहुँदा खास गरी वर्षायाममा नदी तर्न निकै कष्ट हुने गरेको स्थानीयको अनुभव छ। पुल बनेसँगै हिजोका दुःख हट्ने उनीहरूको विश्वास छ।
पावरामा पुल बनेपछि हामीलाई एकदम यो बाटो सधैँ चल्छ, गाडी सधैँ आउँछन्, हामीलाई एकदम रमाइलो हुन्छ, हामीलाई रोकिन पर्दैन, एकदम हामीलाई सहयोग हुन्छ।
नदीमा यो पुल नबन्दा हामी चालक र चालकलाई, गाडीलाई, अब बासिन्दाहरूलाई साह्रै गाह्रो भइरहेछ। छिटोभन्दा छिटो यो पुल सञ्चालन गर्नु पर्यो, यही छ मेरो माग।
पर्याप्त बजेट विनियोजन नहुँदा र पटक पटक बाढीले निर्माणाधीन पुल बगाउँदा काममा केही ढिलाइ भएको ठेकदार पक्षको दाबी छ। 2077 सालदेखि थालिएको यो पुलको काम रौतार धुलीखेल सगुन जेबी कन्स्ट्रक्सनले गर्दै आएको छ। यस पुलको लम्बाइ 70 मिटर रहेको छ। पुल सुचारू भएसँगै पावरा र आसपासको क्षेत्रमा विकासको मूल फुट्ने स्थानीयको दाबी छ। बाणगङ्गा नदीमा निर्माणाधीन यस पुल विलम्ब नगरी समयमा निर्माण हुनुपर्ने यहाँका बासिन्दाले माग गरेका छन्। सहकर्मी नवीन केसीका साथ विकास बन्जाडे, पावरा, अर्घाखाँची।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को नतिजा पर्सि बिहिबारसम्म सार्वजनिक गर्ने तयारी गरेको छ। कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीमा पुगेको जानकारी दिनुभएको छ। कार्यालयले तयार पारेको कार्ययोजना अनुसार उत्तर पुस्तिका परीक्षण, अङ्क भार प्रविष्ट र मिसम्याचको काम सकेर नतिजा प्रकाशनको अन्तिम तयारी भइरहेको उहाँको भनाइरहेको छ। असार 15 गतेभित्र नतिजा सार्वजनिक गर्ने बोर्डको तालिका भए पनि तालिका भन्दा पनि छिटो नतिजा सार्वजनिक गर्ने बोर्ड र परीक्षा नियन्त्रण कार्यालयले तीव्र गतिमा काम गरिरहेको उहाँको भनाइ छ। पौडेलले 52वटा परीक्षण केन्द्रमा उत्तर पुस्तिका परीक्षण भई कार्यालयमा बाँकी काम भइरहेको जानकारी दिनुभयो। परीक्षा नियन्त्रक पौडेलले यस वर्ष एसईको नतिजा सैद्धान्तिक र प्रयोगात्मक फरक गरी सार्वजनिक गरिने बताउनुभयो। यस वर्षको नतिजामा विद्यार्थीले सैद्धान्तिकतर्फ 75 अङ्कको परीक्षामा 35% अर्थात् 27 अङ्क नल्याउनेलाई नन ग्रेड अर्थात् एनजी उल्लेख गरिनेछ। गुल्मीका स्थानीय तहले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरेका छन्। बजेट तथा वार्षिक कार्यक्रममा कृषि, शिक्षा, स्वास्थ्य, पशुपालन, पर्यटन लगायतका विषयलाई मुख्य प्राथमिकताका साथ बजेट विनियोजन गरेका छन्।
स्मार्ट कृषि गाउँ कार्यक्रम अन्तर्गत चन्द्रकोट गाउँपालिकामा 2077 सालदेखि चक्रेश्वर स्मार्ट कृषि गाउँ बाख्रा तथा तरकारी पकेट समूह बनाएर किसानले बाख्रा पालन र तरकारी खेती गरिरहेका छन्। वडा नम्बर 3, 4 र 6 का 50 जना किसान मध्ये 25 जनाले बाख्रा पालन र 25 जना किसानले तरकारी खेती गरिरहेका छन्, जसबाट वार्षिक 50 लाख बराबरको तरकारी र 35 लाख बराबरको खसी बोका बिक्री वितरण हुने समूहले जानकारी दिएको छ। यस कार्यक्रमले धेरै कुरा सिकाएको किसान उत्तम खत्री बताउनुहुन्छ।
रोग किराहरू, प्रविधिका कुराहरू, अनि बाली लागतका कुराहरू, अनि बाली बिमाका कुराहरू, सबै कुराहरू हामीले अवगत पाइसकेका छौँ। समग्रमा स्मार्टमा लगाइसकेपछि हाम्रो जीवनस्तर पनि चेन्ज भएको छ।
5 वर्षे परियोजना यो आर्थिक वर्षदेखि सकिँदैछ। अहिलेसम्म लुम्बिनी प्रदेश सरकार, चन्द्रकोट गाउँपालिका र किसानको गरी 1,56,53,000 लगानी भइसकेको छ भने यो वर्ष पनि 45 लाख बराबरका कृषि औजार, मल बिउ लगायत अन्य सामग्री वितरण गरिएको छ। स्मार्ट कृषि गाउँ कार्यक्रम आएपछि आधुनिक ढङ्गले तरकारी खेती सुरुवात गरेको किसान रामकुमारी कार्की बताउनुहुन्छ।
अहिले भने अब स्मार्ट कृषिमा लगाइसकेपछि हामीले धेरै ज्ञानहरू नि बुझिसकियो। अब त्यसमा हामीले उहरू पाइयो, सामानहरू पाइएछ।
उत्पादनमा वृद्धि ल्याउने र किसानलाई व्यावसायिक बनाउने उद्देश्यले सुरु गरिएको कृषि स्मार्ट गाउँ कार्यक्रम चन्द्रकोटमा सफल भएको कृषि ज्ञान केन्द्र गुल्मीका प्रमुख नवराज भण्डारी बताउनुहुन्छ।
आम्दानी वृद्धि भएको छ। युवाहरू चाहिँ नि जुन अहिले वैदेशिक रोजगारीमा जानुभएका केही युवाहरू यो व्यवसायतिर लाग्नु भएको छ, केही चाहिँ नि बाँझो जग्गाहरू सदुपयोग भएर खेती भइरहेको अवस्था छ।
जसले गर्दा चाहिँ यो क्षेत्र एउटा नमुना क्षेत्रको रूपमा विकास भएको अवस्था छ।
स्मार्ट कृषि गाउँ कार्यक्रमले किसानलाई व्यावसायिक बनाउनुका साथै सामूहिक खेती प्रणाली र बचत गर्ने बानीको विकास समेत गराएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
स्थानीय तहहरूले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गरेका छन्। स्थानीय सरकारले ल्याएको बजेट तपाईलाई कस्तो लाग्यो भनेर आज हामीले सुर्खेतका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
समीक्षा नगरिकन त्यो के छ भने अहिले प्रमुख उपप्रमुख अथवा पहुँचवाला वडा अध्यक्षहरू बसेर सामान्य खालको धारणा बनाउने, धारणा बनाइसकेपछि त्यो बजेटको सिद्धान्त हुन्छ कि सिद्धान्तमा लगेर उहाँहरूले आफ्नो धारणाले आफ्नो अनुकूलतामा बजेट बाँड्ने जो प्रक्रिया भएको छ, बजेट बाँड्नुहुन्छ, बाँडिसकेपछि त्यो कार्यविधि बनाउने खालको असाध्यै अप्ठ्यारो परिस्थिति हुन्छ।
कार्यान्वयन हुन सक्ने बजेट ल्याउने र कार्यान्वयन गर्ने र फ्रिज हुन नदिने। र यहाँ वीरेन्द्रनगर नगरपालिकाको पनि हेर्दाखेरि अनि यो बाटोको भनौँ अब अरू अन्य विकासको कामहरूलाई अनि त्यति राम्रो चाहिँ अहिले त्यस्तो देखेको चाहिँ छैन, देखेको पनि छैन मैले। र अब यो जुन महत्त्वाकांक्षी विकास ल्यायो यसलाई चाहिँ कार्यान्वयन गरेर यो अब यहाँको विकास राम्रोसँग गरोस् भन्ने मेरो धारणा छ।
बजेटहरू त आए तर जनमुखी हिसाबले कार्यान्वयन हुन नसक्ने एउटा ठुलो विडम्बना देखिएको छ।
चाहिँ मेरो विचारमा यो चाहिँ अलिकति यसको कार्यान्वयनको लागि चाहिँ अलिकति सम्पूर्ण दलीय नेतृत्वहरूले चाहिँ अलिकति गरियो भने पक्कै पनि राम्रो होला।
यो बजेट कार्यान्वयनको हिसाबले एकदमै महत्त्वपूर्ण र ठिक हो। यद्यपि अब हाम्रो परम्परा फेरि कस्तो छ त भन्दाखेरि असार 1 गते बजेट ल्याइसकेपछि पनि त्यसलाई समयमै कार्यान्वयन गर्नुको साटो अर्को असार नै पर्खिने जुन प्रवृत्ति बढिरहेछ त्यसले त त्यो ढङ्गले बुझ्ने हो भने यो कुरालाई चाहिँ रोक्नुपर्छ। होइन भने असार 1 गते आइसकेपछि साउनबाट यो बजेट कार्यान्वयन गर्ने हो भने मलाई लाग्छ बजेटहरू सही ढङ्गले कार्यान्वयन हुने, अर्धवार्षिक समीक्षा गर्ने बेला अर्धवार्षिक समीक्षामा कार्यान्वयन नभइरहेका विषयवस्तुहरूलाई संशोधन गर्न मिल्ने पनि भएको हुनाले उपयुक्त त छ, तर यसलाई चाहिँ स्थानीय तह सञ्चालन गरिरहेका गाउँपालिका नगरपालिकाका प्रमुख र त्यहाँको कार्यपालिकाले ध्यान दिने, समयमै बजेटलाई कार्यान्वयन गर्न लाग्ने र चाहिँ भइरहेका बाधा अवरोधहरूलाई पन्छ्याउने हो भने यो चाहिँ उत्तम र महत्त्वपूर्ण हुन्छ।
विकासको नाममा जुन बजेट भाषणमा मार्फत बजेटलाई कार्यान्वयन गर्ने जुन तरिका छ त्यो पुरानै ढाँचाको छ। त्यस कारणले समयमै बजेटको कार्यान्वयन सुरुवात गर्ने हो भने बजेटका हरेक कमजोरीहरू पनि थाहा हुन्छ र त्यसलाई समयमै सुधार गर्न सकिन्छ। नत्र हो भने असार र जेठ असारमा विकासको नाममा जेठ असारमा मात्रै विकास गर्न थाल्ने हो भने चाहिँ यो विकास कहिले पनि टिकाउ हुँदैन र फलीभूत पनि हुँदैन।
बाजुरामा आयोडिनयुक्त नुनको अभाव भएको छ। नुनको अभाव भएपछि साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड बाजुराले हप्तामा एक दिन मात्र वितरण गर्ने गरेको छ, जसले गर्दा बाजुरावासीलाई बिक्री केन्द्रमा घन्टौं लाइन बस्दा पनि खाली हात फर्कनु पर्ने अवस्था आएको छ। भिडभाड भएपछि साल्ट ट्रेडिङले प्रहरीको सुरक्षामा नुन बिक्री गरिरहेको छ। कोटा कम हुँदा वर्षातको समयमा नुन ढुवानी गर्न समस्या हुँदा र तस्करीले गर्दा अभाव भएको साल्ट ट्रेडिङ कार्यालय बाजुराका प्रमुख टेकबहादुर बोहराले बताउनुभयो। बाजुरामा गत चैतदेखि नै नुन अभाव भएको छ। बाजुरामा 4वटा नुनको डिपो र 4वटा बिक्री केन्द्र रहेका छन्। सरकारले बाजुराको मातडी, कोल्टी, मौरे र कवाडी डिपोमा आवश्यकता भन्दा कम नुन दिने गरेको कर्मचारीले बताएका छन्। प्रमुख जिल्लाधिकारी भीमकान्त पौडेलले बाजुरामा नुनको अभाव हटाउन केन्द्रमा समन्वय भइरहेको बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। दुर्घटना न्यूनीकरण र ट्राफिक सचेतना अभियान सञ्चालन गरिरहेको प्रहरीले बाँकेमा एक महिनामा मात्र 1713वटा सवारी साधनलाई कारबाही गरेको छ। गत जेठ महिनामा ट्राफिक नियम उल्लङ्घन गर्ने 1713वटा सवारी साधनलाई विभिन्न कारबाही गरेर 14,61,000 बढी राजस्व सङ्कलन गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले पश्चिम नेपालको केन्द्र मानिने बाँकेमा गत केही समय यता सवारी दुर्घटना बढ्दै जाँदा मृत्यु र घाइते हुने क्रम बढेपछि ट्राफिक प्रहरी कार्यालयले अभियान सञ्चालन गरिरहेको बताउनु भएको छ। ठाउँ ठाउँमा नियमित गरिएको चेक जाँच र कडाइका कारण ट्राफिक नियम उल्लङ्घन गर्ने ठूलो सङ्ख्याका सवारी साधनहरू कारवाहीमा परेको उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। देशका विभिन्न ठाउँमा भइरहेको आगलागी निभाउन नसकेपछि ब्राजिलले विभिन्न राज्यमा आपतकाल घोषणा गरेको छ। सुक्खा मौसम सुरु हुनुभन्दा पहिले नै सुरु भएको आगोले बोलिभिया र पराग्वेसम्म फैलिएको आगोले पन्टानाल क्षेत्रलाई सबैभन्दा धेरै प्रभावित बनाएको छ। पन्टानाल विश्वकै सबैभन्दा ठूलो सिमसार क्षेत्र हो। यसको क्षेत्र पुरै बेलायतभन्दा पनि ठूलो रहेको छ। धेरै जसो सिमसार क्षेत्र रहेको ग्रसो डो सुल राज्यले 6 महिनाको आपतकाल घोषणा गरेको छ। विज्ञहरूका अनुसार धेरै जसो आगलागी मानवीय कमजोरीले भएका छन्। जंगल नष्ट गरेर कृषि भूमि विस्तार गर्ने षड्यन्त्रका साथ कतिपयले डढेलो लगाउने गरेका छन्। राजधानी रियो डी जेनेरियोको संघीय विश्वविद्यालयको अध्ययन अनुसार यो वर्ष पन्टनालको 6,27,000 हेक्टर जमिनमा आगो लागेको छ। अब आर्थिक समाचार। शेयर बजार आज पनि सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 5.60 अङ्कले बढेर 2071.77 बिन्दुमा पुगेको छ। आज ब्याङ्किङ, फाइनान्स, निर्जीवन बीमा, अन्य र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा होटल, जीवन बीमा समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। समग्रमा बजार बढेको दिन साधना लघुवित्त कम्पनीको शेयर भने 10% घटेको छ। बजार बढे पनि आज कारोबार रकम भने घटेको छ। हिजो 5 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएकोमा आज 319वटा कम्पनीका 94,35,000 किता शेयर 4 अर्ब 18 करोड रुपियाँमा कारोबार भए। अब खेलकुद समाचार। आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा भएको छ। ऐतिहासिक जितसहित अफगानिस्तान आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेपछि सेमिफाइनलको समीकरण पूरा भएको हो। विश्वकप क्रिकेटको सुपर 8 अन्तर्गतको अन्तिम खेलमा बङ्गलादेशलाई डकवर्थ लुइस नियमका आधारमा 8 रनले हराउँदै अफगानदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। निर्वाचन प्रणालीलाई महिलाले 33% आरक्षण सुनिश्चित गर्न लुम्बिनीका सांसदको ध्यानाकर्षण, नेतृत्वमा सहभागिता न्यून रहेको प्रति चिन्ता। कर्णाली सरकारले आगामी आर्थिक वर्षदेखि आयोजना बैंक मार्फत कार्यक्रम छनौट र बजेट विनियोजन गर्ने, बजेट वस्तुपूरक हुने विश्वास। यस वर्षको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी, बिहिबारसम्म नतिजा आउने परीक्षा बोर्डको भनाई। विभिन्न ठाउँमा भइरहेको आगलागी निभाउन नसकेपछि ब्राजिलले विभिन्न राज्यमा आपतकाल घोषणा, पन्टानाल सबैभन्दा धेरै प्रभावित। र आइसिसी टी20 विश्वकप क्रिकेटको सेमिफाइनल समीकरण पूरा, ऐतिहासिक जितसहित अफगानिस्तान पहिलो पटक सेमिफाइनलमा प्रवेश। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।